कस्तो मिल्दैन क्या हाम्रो चाहिँ। अब बिहान म्याडमजीको काम धेरै, नानी हेर्नु पऱ्यो, दिउँसो मेरो काम धेरै, म्याडमजी नानी हेरेर बस्छ। अब त्यस्तो छ होइन, त्यस्तो खालको हाम्रो कामको नै त्यस्तो खालको छ साथीहरू, भनेर हुँदैन, फेरि केही छैन, जस्तो छ जस्तो भए पनि काम त गर्नु पऱ्यो। आज चाहिँ के गर्छु भन्दाखेरि बाँस काटेर बाँस चाहिँ ठ्याक ठ्याक रेडी बनाएर बाँसको त्यो खम्बा चाहिँ रेडी बनाएर राख्छु साथीहरू। किनभने किन आज चाहिँ बाँस काट्नु खोजेको भने आज शीतल छ नि त, यता त बाँसघारीमा त घाम आउँदैन, यहाँ चाहिँ आनन्दै छ, त्यही भएर चाहिँ यहाँ आएको। तर लामखुट्टे अलिक ज्यादा छ साथीहरू। म चाहिँ अब बाँस काट्छु साथीहरू। म्याडमजी चाहिँ पुरा चाहिँ होइन सब्जी केलाउँदै हो नि त, छोरी चाहिँ पुरै नि औँला चुस्दै नि सम्माङ मामा मामा गरेर ढुक्कै भयो नि। अब घाम लाग्दा गर्मी भयो, काम गर्न सकिँदैन भन्ने एउटा बहाना भइहाल्छ साथीहरू। पानी पर्दाखेरि फेरि पानी पऱ्यो, पानी पऱ्यो नि त। हेलो सेवारो नमस्कार साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। अर्को एउटा श्रृङ्खला सुरु भइसकेको छ मेरो भ्लगको साथीहरू। आज चाहिँ अलिक ढिलो भयो, यतिखेर 12 बजिरहेछ, ढिलो भयो साथीहरू आज चाहिँ भ्लग स्टार्ट मेरो। किनभने बिहान मेरो बिहानको नियमित कामहरू सकेपछि म अलिक धेरै समय चाहिँ नानीसँग बसेँ। नानीसँग बसेपछि त्यत्तिकै म्याडमजी खाना बनाउँदै होइन अरू कामहरू गर्दै गऱ्यो म्याडमजीले। र त्यस पछाडि भरे हामीले खाना खाइसकेपछि फेरि नानीलाई नुहाइदिनु पर्ने थियो। नुहाइदिँदा ओर्दाखेरि त्यत्तिकै समय त त्यत्तिकै बितिहाल्यो। त्यही भएर र मेरो अरू भिडियो बनाउनु पर्ने थियो, भनेको एडिट गर्नुपर्ने थियो, त्योहरू गर्दाखेरि टाइम त्यत्तिकै गइहाल्यो साथीहरू। अनि म चाहिँ अहिले मात्रै अलिक फुर्सद भएँ। फुर्सद भएँ भन्दा नि फुर्सद त छैन, अब उता अर्को काम गर्नुपर्ने छ, तर त्योभन्दा अगाडि चाहिँ आफ्नो भ्लग पनि सुरु गर्नु पऱ्यो भन्ने लागेर म चाहिँ भ्लग सुरु गर्नको लागि यता पोखरीको डिलमा आएँ। मैले अघि सरै सुरुमै देखाइहालेँ तपाईँहरूलाई धानबारी, यहाँको धानबारी एकदम के भन्छ हरियाली छ, एकदम एकदम मजाको देखिने होइन, जस मनमोहक दृश्य छ क्या, एकदम मनलाई लोभ्याउने खालको दृश्य छ। म अझै पनि यतापट्टिको देखाउँछु तपाईँहरूलाई साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ। र साथीहरू अब चाहिँ मैले आफ्नो भ्लग सुरु गरिहालेँ साथीहरू, तपाईँहरूलाई जानकारी गराइवरी। र अब चाहिँ म मेरो कामहरूमा लाग्छु, म कामहरू गर्छु। अब आज चाहिँ खासै त्यस्तो रेस्ट टाइम छैन, किनभने जति रेस्ट गर्नु जतिखेर शीतल समयमा रेस्ट गरियो भनेको बिहान रेस्ट गरियो होइन, कस्तो मिल्दैन क्या हाम्रो चाहिँ। अब बिहान म्याडमजीको काम धेरै, नानी हेर्नु पऱ्यो, दिउँसो मेरो काम धेरै, म्याडमजी नानी हेरेर बस्छ। अब त्यस्तो छ होइन, त्यस्तो खालको हाम्रो कामको नै त्यस्तो खालको छ साथीहरू, भनेर हुँदैन, फेरि केही छैन, जस्तो छ जस्तो भए पनि काम त गर्नु पऱ्यो होइन, काम नगरी त बस्ने कुरा आएन, काम चाहिँ गर्नु पऱ्यो। त्यही भएर म आफ्नो मेरो काम गर्छु, कामसँगै म भ्लग बनाउँछु साथीहरू। मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला साथीहरू। र मेरो भ्लगलाई अन्तिमसम्म हेरिसकेपछि कमेन्ट बक्समा सुझाव लेख्नुहोस् साथीहरू भन्दै निरन्तर बढिरहेछ मेरो भ्लग अगाडि साथीहरू, हेरेर साथ दिनुहोला। म चाहिँ अहिले यहाँ बाँसघारीमा झरिरहेको छु साथीहरू। यो चाहिँ मेरो खोरभन्दा, मेरो फार्मभन्दा पूर्वपट्टि। यहाँ चाहिँ म किन झरेको छु भन्दाखेरि बाँस काट्नको लागि झरेको साथीहरू। बाँस किन भन्दाखेरि त्यो मेरो यताको पट्टिको, यता उत्तरपट्टिको कम्पाउन्डहरू चाहिँ पुरै ढलेको छ होइन। त्यहाँ चाहिँ खासमा फलामको के भन्छ डन्डी गाडेर चाहिँ जस्ताले बारेर बनाएको रहेछ पहिले, तर त्यो पनि एकदम हावाले लडाइदिएको छ। अब त्यो लडेको ठाउँमा चाहिँ यो बाँसको चाहिँ किला बनाएर चाहिँ बाँसको चाहिँ खम्बा बनाएर गाडेर त्यहाँ चाहिँ मर्मत गर्नुपर्ने छ साथीहरू। मर्मत चाहिँ म भोलि मात्रै गर्छु, किनभने आज त्यहाँ गर्न सकिँदैन, गर्मी एकदम ज्यादा छ, घाम ज्यादा छ, भोलि बिहानबाट गर्छु। तर आज चाहिँ के गर्छु भन्दाखेरि बाँस काटेर बाँस चाहिँ ठ्याक ठ्याक रेडी बनाएर बाँसको त्यो खम्बा चाहिँ रेडी बनाएर राख्छु साथीहरू। किनभने किन आज चाहिँ बाँस काट्नु खोजेको भने आज शीतल छ नि त, यता त बाँसघारीमा त घाम आउँदैन, यहाँ चाहिँ आनन्दै छ, त्यही भएर चाहिँ यहाँ आएको। तर लामखुट्टे अलिक ज्यादा छ साथीहरू। म चाहिँ अब बाँस काट्छु साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला।
साथीहरू, मैले यो बाँस ल्याइसकेँ, यहाँ माथि ल्याइसकेँ र पनि यहाँ अरू सामानहरू पनि ल्याइसकेँ। यो बाँसलाई टुक्राउनुको लागि चाहिँ अब एउटा आरी चाहिन्थ्यो करौती, त्यो मसँग छैन। नभएपछि मसँग के छ भन्दाखेरि एउटा यो ग्राइन्डर छ क्या, ग्राइन्डर। यो पनि अर्कै, यहाँ चाहिँ अर्कै थियो व्हिल, के भन्छ त्यो, जेसुकै होस्, यो उपकरण, यो भित्रको यो अर्कै थियो। यस म भर्खर सामानहरू खोजेर यहाँ फेरेर लिएर आएँ र यो तारहरू पनि लिएर आएर अब यो चाहिँ मैले एकदम एकदम कालो छ। यसले अब म काट्छु। यसले अलिक अप्ठ्यारो चाहिँ हुन्छ साथीहरू, अप्ठ्यारो चाहिँ हुन्छ, तर पनि अप्ठ्यारो भए पनि अब अरू चिज करौती नभएपछि त यसैले टुक्र्याउनु पऱ्यो। एकदम यो चलाउँदा एकदम होसियार चाहिँ हुनुपर्छ साथीहरू, छस्सै भेट्यो भने चाहिँ यसले चाहिँ खत्तम पार्छ फेरि, त्यस्तो डेन्जर हुन्छ। साथीहरू, मैले यसलाई टुक्राइसकेँ, दुईवटा बाँस टुक्राउँदाखेरि जम्मा यति भएको छ। अब यो चाहिँ यहीँ रहोस्। ठ्याक्कै 4:15देखि त पानी कटङटङ परिगयो नि साथीहरू। हाम्रो चाहिँ यो के भन्छ, बुङ्गुर फार्मको माथि छानाबाट पानी आएर यो पाइपमा आउँछ र तिनवटा पाइपमा झरिरहेछ। अनि यहाँ घरको छानाबाट चाहिँ एउटा पाइपमा झरिरहेछ, देख्न सक्नुहुन्छ। पोखरीमा पानी निकै बढेर आइसक्यो। अनि यहाँ चाहिँ मिडमजी चाहिँ पुरा चाहिँ होइन सब्जी केलाउँदै हो नि त।
होइन, पानी पऱ्यो, नानी छिटो बसिरहेको छु नि, त्यही भएर मौका गुमाउनु भएन नि त।
यहाँ
भाँडा धोएको छैन बेलुका दाँत।
छोरी चाहिँ पुरै नि औँला चुस्दै नि सम्माङ मामाम हाम्मा गरेर ढुक्कै भयो नि।
खाइसक्यो नि।
खाना खाइसक्यो छोरीले, खाना पनि मजाले खान्छ अहिले चाहिँ छोरीले, एक कटौडा खाना खाइसक्छ साथीहरू। पेट ठुलो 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 हुँदैछ जाँदैछ दिनदिनै। अब घाम लाग्दा गर्मी भयो काम गर्न सकिँदैन भन्ने एउटा बहाना भइहाल्छ साथीहरू। पानी पर्दाखेरि फेरि पानी पऱ्यो, पानी पऱ्यो नि त, बहाना त यसरी भइहाल्छ नि। काम गर्न अल्छी लागेपछि बहाना के के हुन्छ हुन्छ। त्यही भएर अब एकछिन बसिन्छ। दाना दिनु पठाएको थिएँ त्यो सफाइवालालाई, बाहुनेमा आएर बसिरहेको छ अरे। म त पानीले भिजाइसक्यो होला भनेर त्यसलाई आज म मार्छु त्यो बुढो मान्छेलाई सोचेको त मैले लुकाएर राखेको छु, भिजेको छैन भन्दै थियो। अहिले फोन गरेको थिएँ मैले, अघि फोन गर्दा उठाएन। अब एकछिन बस्नु पर्ला कि काम गर्ने हो?
काम गर्नु नि।
लु नि त हो, लु
तपाईँ भिज्नु भएको त्यो भाँडा धोइदिनु नि।
लु काम गरौँ त हो। भाँडा चाहिँ नधुौँ कि
मकै
मकै चाहिँ उठाउँ कि क्या हो फेरि नानी बस।
मैले कहाँ भन्नु, तपाईँले।
ए तिमी नजाने पो? अकेले हम। त्यहाँ पानी झरेको छ कि हेर किचनमा पानी झरेछ साथीहरू। पानी किन झरेछ भन्दाखेरि चाहिँ पानी चाहिँ यसरी झर्दैछ। यो किन यसरी झऱ्यो भन्दाखेरि यो टेको लाउँदाखेरि मैले अलिक
बुद्धि नपुगाएर।
माथि अलिक अग्लो बनाएछु। यहाँ हो त,
ए।
इधर कम हेर, यसलाई के गर्नुपर्छ भने घर होइन, जस्तो चाहिँ माथि उठेको रहेछ नि त। यो के चाहिँ भन्छ होला, यो के खालको जस्ता ठोकाइ हो, बिजोग रहेछ। नानीले हामी चाहिँ यहाँ बाहिर काम गरेको गरेको छोरी रिसाउन थाल्यो यता एक्लै भएर। किन रिसाएको? ए किन? ए के भयो? त्यत्तिकै रिसाउँछ। हाई गर। छोरीलाई त साथी चाहिन्छ, उसलाई एक्लै बस्नु हुँदैन। एक्लै बस्यो भने चाहिँ पुरै चाहिँ यसरी कराउनु थाल्छ। अनि उसको छेउमा आएर बस्यो भने चाहिँ ऊ चुप लागेर खेल्छ। त्यस्तो छ। ए काम त के पर्छ भने यही काम गर्दा भइहाल्यो नि यार। उता पो पानी परेको त, यहाँ त परेको होइन नि त, बाहिर पो पानी परेको त। यहाँ त जस्ता छ नि जस्ता। म फार्ममा आएको छु फेरि साथीहरू। बज्नु चाहिँ अहिले भर्खर 5 मात्रै बज्दैछ। आज पानी परेकोले गर्दाखेरि अलिक बाहिर अलिक पहिले जस्तो नभएको हो, अलिक अँधेरो भइगएको जस्तो लागेको हो, तर त्यस्तो भएको छैन, 5 मात्रै बज्दैछ। तर म आज चाहिँ मेरो फार्म सफा गर्न लाग्छु आज 5 बजे। किन भन्दाखेरि अब मैले दाना मगाएको छ, दाना आइपुग्छ एकछिनमा, दाना अनलोड गर्नुपर्छ। फेरि अब दाना अनलोड गरेर मात्रै यता फेरि खोर सफा गर्दाखेरि फेरि भ्याउँदैन होइन, धेरै टाइम लाग्छ। त्यो भएकोले गर्दाखेरि पहिले म अब खोर सफा गरिहाल्छु, अनि दाना आइपुग्छ, अनि दाना अनलोड गर्ने। साथीहरू हेर्दै गर्नु होला। हाँच्यो छामाङ हाँच्यो, हाँच्यो छामाङ हाँच्यो, हाँच्यो छामाङ हाँच्यो। कत्रो मुख बनाएको? हँ? कत्रो मुख बनाएको? मुख मात्रै आ बनाएको छ त। हाँच्यो छामाङ हाँच्यो, हाँच्यो छामाङ हाँच्यो, हाँच्यो छामाङ हाँच्यो। साथीहरू हामी चाहिँ साँझतिर बाहिर निस्केको छौँ। कामसाम सकेर के भन्छ सरसफाइ पनि गरेको छैन। यहाँ खेतमा खासमा म चाहिँ यो पानी हेर्नको लागि निस्केको हो भनेको, अघि पानी हालेको थिएँ, अब चाहिँ पानी बन्द गर्नुपर्छ, नत्र रातभरिमा आँगनमा पानी आइपुग्छ। त्यही भएर यता आएको। भिडियो चाहिँ राम्रो देखेको छैन होला, मेरोमा राम्रो देख्दैन साँझतिर। एमएमएमएम हेर्नुहोस् न साथीहरू, कराईमा भात खाँदै मिडमजीले। के हो यो? जनता जान्न चाहन्छ कराईमा भात खानुको
रिजन। भाँडा करीमा टेस्ट हुन्छ क्या।
नुन नहाल्दा नि हुन्छ।
नुन त चाहिन्छ।
अनि हामीलाई त टपरीमा खाँदा नि टेस्टी नै हुन्छ त। बात करता है। साथीहरू छोरी र म पनि किचनमा आएको त होइन, म्याडमजी त कराईमा भात गुवाम कि गुवाम खाँदो रहेछ नि छोरी। हेलो भन्थ्यो, हेलो भन्थ्यो पापाको साथीहरूलाई, हेलो हेलो गाइज हेलो भन। अनि अहिले चाहिँ कति बज्यो? 8 बज्यो।
चाहिन्छ।
8 बजेको छैन, 8 बजेको छैन साथीहरू, 7:30 हुन लाग्यो होला। आज चाहिँ मेरो भ्लग साँझसम्मै रह्यो। अब चाहिँ आजलाई मेरो भ्लग यति नै साथीहरू। अब फेरि अर्को भ्लगमा भेट्ने छौँ हामी। मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् साथीहरू, कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोस् भन्दै भोलि फेरि भेटौँला। Bye bye.